तपाईँले जुन मिलन दाईको कुरा गर्नुभयो, मिलन दाई त अदालती चाहिँ मुद्दा मामिलाहरू होला नि तपाईँले उठाउनु खोज्नु भएको, त्यो त क्लिन चिट पाइसक्नु भएको व्यक्ति हो नि त। मुद्दा त जसलाई जे जसरी बनाएर हालिदिए पनि भयो।
यस्तो छ, अब व्यक्तिका आफ्ना स्वभावहरू हुन्छ होइन। अब उहाँलाई जुन किसिमबाट जुन नामबाट चरितार्थ गरिएको छ उहाँको स्वभाव त्यस्तो होइन, उहाँको व्यवहार त्यस्तो होइन। उहाँले अब विभिन्न उहाँको बारेमा जुन अफवाहहरू फैलिएको छ, यो हाम्रो देशमा कस्तो भयो भने मान्छेलाई आरोप लगाइदिने, आरोप प्रमाणित नहुँदा पनि उसलाई चाहिँ आरोपित गरिदिने प्रक्रिया प्रचलनहरू छ। त्यो एकदम गलत कुरा हो।
अहिले चुनावमा अनेक किसिमका हत्कण्डायुक्त कुराहरू गरेर मिलन गुरुङको क्रेजलाई तल पार्न सक्ने अवस्था नभएको कारणले अझै के के भन्न सकिन्छ भनेर भनेका मात्रै हुन्।
अब तपाईँले एमाले प्रति जुन किसिमको लान्छना लगाएको कुरा गर्नुभएको छ, त्यो त एमालेलाई घेराबन्दी गर्नको लागि, एमालेलाई कमजोर बनाउनको लागि
मिलन गुरुङको पक्षमा, मिलन गुरुङको आफ्नो व्यक्तित्वको पक्षमा पनि सबै गोर्खालीहरू चाहिँ एकताबद्ध ढङ्गले लागिरहेको अवस्था छ। र
काठमाडौँ सम्पर्क मञ्च।
यति बेला हाम्रो बिचमा गोर्खा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष रूपेश रोकाज्यू हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
आज यहाँ गोर्खा एमाले सम्पर्क मञ्चले कार्यक्रम सञ्चालन गरेको छ, भेटघाट कार्यक्रम, जुन कार्यक्रममा क्षेत्र नम्बर 2 का उम्मेदवार मिलन गुरुङज्यू उपस्थित हुनुभएको थियो। के छ गोर्खामा उहाँको कस्तो माहौल बन्दैछ, उहाँको जित्ने आधारहरू कस्ता कस्ता बन्दैछन्, के छ एमालेको अवस्था अहिले गोर्खामा?
कमरेड मिलन गुरुङ वास्तवमा नेकपा एमालेमा चाहिँ लामो समयदेखि नै आबद्ध भएको एकजना चाहिँ कर्मठ योद्धा हुनुहुन्छ। वास्तवमा अहिले गोर्खाको क्षेत्र नम्बर 2 मा जुन किसिमको चाहिँ अहिलेसम्म हामीले चुनावी माहौलमा जित निकाल्न त सकेका छैनौँ, यो चाहिँ एउटा तितो यथार्थ हो। तर के छ भने कमरेड मिलन गुरुङ गइसकेपछि त्यहाँको माहौलै भिन्दै भएर आएको छ, उत्साह नै अर्को भएर आएको छ। वास्तवमा युवाहरूको ढुकढुकी नै हुनुहुन्छ उहाँ। तपाईँले यसो सर्वेक्षण गर्दा पनि हेर्नुहुन्छ, अर्थात् चाहिँ तपाईँले विभिन्न किसिमका मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ, तपाईँलाई पनि कतिपय अनुभव भएको होला। सायद नेपालभरिकै युवाहरूले चाहिँ उहाँलाई चाहिँ एउटा किसिमका होइन चाहिँ व्यक्तित्व मान्नुहुन्छ, आफ्नो एउटा अग्रज मान्नुहुन्छ। त्यसो कारणले गर्दाखेरि चाहिँ गोर्खामा पनि तमाम युवाहरूको उहाँ ढुकढुकी हो। त्यसो हुँदा गोर्खा क्षेत्र नम्बर 2 मा चाहिँ जुनसुकै पार्टीको होस्, अहिले पार्टीले त्यहाँनिर चाहिँ यो म यो पार्टी ऊ पार्टी भनेको छैन, मिलन दाई आऊ, मिलन दाई आऊ अनि यहाँको नेतृत्व गर भन्ने किसिमको चाहिँ त्यो भावना व्यक्त भएको पाउँछु। त्यस्तो कारणले गर्दाखेरि चाहिँ हामीले के आकलन गर्न सक्छौँ भने मिलन दाईको जित चाहिँ सुनिश्चित जस्तै छ भन्ने लाग्छ।
ती त अहिले अब देशभरि नै एमालेको एउटा माहौल बनिरहेको अवस्था छ। कतिपय अवस्थामा यस्तो पनि अवस्था सिर्जना भइरहेको छ कि एमाले राम्रो पक्षमा भन्दा पनि नराम्रो पक्षमा बढी गुज्रिरहेको अवस्था हो कि, विभिन्न टिका टिप्पणीको अवस्थामा गुज्रिरहेको हो कि भन्ने पनि अवस्था सिर्जना भएको छ। त्यसै बिचमा एमाले गोर्खा क्षेत्र नम्बर 2 मा मिलन गुरुङलाई उम्मेदवार बनाइरहँदा विभिन्न किसिमका अफवाह भनौँ या भ्रमहरू, विभिन्न किसिमका आशंका उपशङ्का लाग्ने ठाउँहरू उपलब्ध गरायो। समाचार मिडियाका राम्रा कुरामा भन्दा पनि नराम्रो कुराले हेडलाइन पायो। यसै बिचमा पनि फेरि उम्मेदवार बन्नुभयो। त्यसले सिङ्गो गोर्खालाई के फाइदा गर्छ र पार्टी पङ्क्तिलाई कस्तो दिशातर्फ उन्मुख गर्छ होला?
अब तपाईँले एमाले प्रति जुन किसिमको लान्छना लगाएको कुरा गर्नुभएको छ, त्यो त एमालेलाई घेराबन्दी गर्नको लागि, एमालेलाई कमजोर बनाउनको लागि टिका टिप्पणीहरू कहाँनिर चाहिँ के छ भन्ने किसिमका चाहिँ कुराहरू निकाल्न त त्यो चाहिँ एमाले इतरका पार्टीहरूको त्यो त दैनिकी जस्तै बनेको छ होइन। एउटा भनाइ छ नि, काँक्रो आफूले खाने बिहा लगाएर अर्काको चाहिँ निधारमा टाँस दिएपछि काँक्रो चोर अर्कोलाई भन्ने भनेको जस्तो प्रवृत्ति अहिले अन्य पार्टीहरूमा देखिन्छ। तर वास्तवमा चाहिँ नेपाललाई माया गर्ने र यो देशको माटोलाई माया गर्ने, साँच्चै यो देशको राष्ट्रियताको पक्षमा बोल्ने, देशलाई समस्या परेको बेलामा बोल्ने पार्टी त नेकपा एमाले नै हो। यो त तपाईँ मिडियाकर्मीहरूलाई पनि सम्पूर्ण रूपमा थाहा छ। तथापि पनि तपाईँहरूले अरूको कुराहरूलाई ल्याएर यहाँ चाहिँ ब्लेम लगाउन खोजिरहनु भएको छ। त्यो किसिमका कुराहरू कति पनि होइनन् होइन। एमाले कहीँ कतै त्यस्ता किसिमका चाहिँ कानुनी कारबाहीमा पर्नुपर्ने व्यक्तित्वहरू छ भने स्वतः रूपमा त्यो गर्नको लागि त हामीले छोडिदिएकै छौँ। त्यो कानुनी राज्यमा त्यस्ता किसिमका कुराहरू हुँदैन। तर पार्टीमा के छ त भन्दा तपाईँले जुन मिलन दाईको कुरा गर्नुभयो, मिलन दाई त अदालती चाहिँ मुद्दा मामिलाको कुराहरू होला नि तपाईँले उठाउनु खोज्नु भएको, त्यो त क्लिन चिट पाइसक्नु भएको व्यक्ति हो नि त। मुद्दा त जसलाई जे जसरी बनाएर हालिदिए पनि भयो होइन। अहिले भर्खर तपाईँको विरुद्धमा पनि मुद्दा बन्न सक्छ, मेरो विरुद्धमा पनि मुद्दा बन्न सक्छ, अर्कोको विरुद्धमा पनि मुद्दा बन्न सक्छ। तर त्यो मुद्दामा साँच्चै दोषी हो त भन्ने किसिमका जुन प्रश्नहरू छन्, त्यो दोषी त उहाँ होइन। दोषी भएको भए त चाहिँ निर्वाचन आयोगले उहाँलाई चाहिँ उम्मेदवार बनाउन चाहिँ अनुमति दिँदैन थियो।
त्यसै कारणले गर्दाखेरि हामी के भन्छौँ भने उहाँप्रति जुन जुन किसिमको चाहिँ ब्लेमहरू लगाइरहेको छ त्यो ब्लेमतिर देख्ने होइन, हामीले त्यो ब्लेमतिर हेर्ने होइन। त्यो चाहिँ क्लिन चिट पाइसकेको व्यक्ति भएको हुनाले उहाँले त्यो भूगोललाई माया गर्नुहुन्छ। उहाँ समाजसेवी व्यक्ति पनि हो होइन, क्षेत्र नम्बर 2 को गोर्खाको समाजसेवी व्यक्ति पनि हो। त्यसो कारणले त्यहाँनिर चाहिँ उहाँले धेरै सहयोगहरू पनि गरिरहनु भएको छ, विकासका कुराहरू पनि अगाडि लिएर जान सक्नुहुन्छ। उहाँ आफै व्यावसायिक व्यक्तित्व पनि हो होइन, उहाँ आफैले पनि धेरै ठाउँहरूमा चाहिँ आफैले लगानी गरिदिनु भएको पनि प्रशस्त उदाहरणहरू छन्। त्यस्तो हुनाले गोर्खा क्षेत्र नम्बर 2 मा चाहिँ उहाँलाई सजिलो छ।
त्यही त, गोर्खाले अहिलेसम्म एमालेलाई जिताएको कुनै इतिहास छैन, यो पाला त्यो इतिहास रच्न सक्छ?
गोर्खा क्षेत्र नम्बर 1 प्रदेश सभाबाट चाहिँ नेकपा एमाले जितेर हामीले प्रदेश गण्डकी प्रदेश सभामा चाहिँ मन्त्री पनि हुनुभएको थियो प्रतिनिधि सभाको।
प्रतिनिधि सभाको कुरा।
तर राष्ट्रिय सभामा पनि अहिले भर्खर 11 गते पनि हाम्रो सम्झना देवकोटा आउनुभएको छ माननीय। अनि अब हाम्रो पालो प्रतिनिधि सभाको छ। प्रतिनिधि सभामा चाहिँ योचोटि हाम्रो दुवै क्षेत्रको दुवै उम्मेदवारहरू अब्बल हुनुहुन्छ। क्षेत्र नम्बर 1 को कुरा गर्नुहुन्छ भने आरसी लामिछाने उठ्नु भएको छ, कमरेड आरसी लामिछाने। उहाँ बौद्धिक व्यक्तित्व पनि हो, राजनैतिक व्यक्तित्व पनि हो, युवा पनि हो, पार्टीप्रति इमान्दार व्यक्तित्व पनि हो। उहाँप्रति कुनै खोट एउटा प्रश्न चिन्ह पनि लगाउन सकिँदैन। त्यस्तो व्यक्तित्व, जुझारु व्यक्तित्व हुनुहुन्छ। उहाँले यसै जित्ने सम्भावना छँदैछ। दुईको त आजै माहौल हेरिहाल्नुभयो। आजको चाहिँ हामीले सम्पर्क मञ्चले जुन किसिमको कार्यक्रम चाहिँ उम्मेदवार र कार्यकर्ता बिचको भेटघाट, उम्मेदवारसँगको जुन भलाकुसारी राख्यौँ, त्यसैले पनि त माहौल देखाउँछ। र तपाईँ सर्वे गर्नुहोला, सर्वेमा चाहिँ मिलन गुरुङको साँच्चै नै राम्रो छ।
हस्, धन्यवाद सर। के छ मिलन गुरुङको जित्ने आधारहरू?
धन्यवाद दीपकजी। यो गोर्खा काठमाडौँ सम्पर्क मञ्चले उम्मेदवारसँग भेटघाट कार्यक्रम आयोजना गरेको हो। यही क्रममा चाहिँ हाम्रो उम्मेदवार मिलन गुरुङजी पनि उपस्थित हुनुहुन्थ्यो। र अहिले गोर्खामा चाहिँ नेकपा एमाले जित्ने आधार भनेको अहिलेसम्म जति पनि निर्वाचनहरू भए त्यो निर्वाचनहरूमा नेकपा एमाले विजय प्राप्त गर्न सकेको छैन। गोर्खाली जनताले पटक पटक त्यहाँ आयातित उम्मेदवारहरू, टुरिस्ट उम्मेदवारहरू, हिजो म यहाँदेखि श्रेष्ठदेखि लिएर प्रचण्डदेखि लिएर लगायतका मान्छेलाई विजय गरायो र कुनै पनि गोर्खाली जनताको आशा अपेक्षा पुरा नभएको हुनाले मिलन गुरुङ एउटा युवा, त्यहीँको सिरामचोक गाउँपालिकामै जन्मिएको र त्यहीँको माटोमा घुलमिल भएको हुनाले र एउटा गुरुङको छोरा जनजाति समुदायको पनि भएको हुनाले र एमालेको साङ्गठनिक रूपमा पनि हाम्रो निर्वाचन 2 नम्बर निर्वाचन क्षेत्रमा हाम्रो जबरजस्त पकड भएको हुनाले र युवाहरूको पनि भरोसाको कारणले पनि मिलनजीको जित सुनिश्चित जस्तै देखिएको छ।
उहाँमाथि विभिन्न किसिमका शङ्का उपशङ्का, यस्तै बिच तपाईँले उहाँलाई उम्मेदवार बनाउनु भएको छ, तपाईँको आधारमा उहाँको जित सुनिश्चित छ भन्नुहुन्छ, यी दुई बिचमा उहाँको जित कसरी सुनिश्चित छ?
यस्तो छ, अब व्यक्तिका आफ्ना स्वभावहरू हुन्छ होइन। अब उहाँलाई जुन किसिमबाट जुन नामबाट चरितार्थ गरिएको छ उहाँको स्वभाव त्यस्तो होइन, उहाँको व्यवहार त्यस्तो होइन। उहाँले अब विभिन्न उहाँको बारेमा जुन अफवाहहरू फैलिएको छ, यो हाम्रो देशमा कस्तो भयो भने मान्छेलाई आरोप लगाइदिने, आरोप प्रमाणित नहुँदा पनि उसलाई चाहिँ आरोपित गरिदिने प्रक्रिया प्रचलनहरू छ। त्यो एकदम गलत कुरा हो। र मलाई जहाँसम्म मैले चिन्ने मिलन गुरुङ 2048 सालदेखि म उहाँलाई चिन्दछु। उहाँले चाहिँ नितान्त उहाँ एउटा व्यवसायी हो, व्यावसायिक रूपमा काम गर्ने र युवाहरूलाई प्रोत्साहित गर्ने काम उहाँले गर्नुहुन्थ्यो। र उहाँले गर्ने भनेको जो तपाईँलाई व्यवसायहरू ठगीमा परेको छ, जो व्यवसायहरू तपाईँलाई चाहिँ अपमानित भएको छ, तिनीहरूको पक्ष पोषण गर्ने हो, उनीहरूको भलाइमा बोल्ने हो। त्यसो भएको कारणले उहाँलाई जुन उपमा दिएको छ त्यो उपमा उहाँमा चरितार्थ हुँदैन, त्यो भ्रम र अफवाह मात्रै हो।
के देख्नुहुन्छ मिलन गुरुङज्यूको उपस्थिति सँगसँगै उहाँको गोर्खामा उम्मेदवारीको उपस्थितिले कस्तो छ अहिले माहौल बनिरहेको?
गोर्खामा नेकपा एमाले सङ्घीय सांसदमा, सङ्घीय निर्वाचनमा आजसम्म खाता खोल्न सकेको थिएन। अहिले 2 नम्बरबाट यो खाता खोल्ने सुरुवातको विजयको नै सुरुवात अहिलेदेखि नै भइसकेको छ। यति राम्रो माहौल छ नेकपा एमालेको पक्षमा, मिलन गुरुङको पक्षमा, मिलन गुरुङको आफ्नो व्यक्तित्वको पक्षमा पनि सबै गोर्खालीहरू चाहिँ एकताबद्ध ढङ्गले लागिरहेको अवस्था छ र सबै गोर्खालीहरूको सहानुभूति र मत पनि प्रकट गर्ने प्रतिबद्धता आजभन्दा भोलि, भोलिभन्दा पछि बढ्दो बढ्दो क्रममै छ। त्यस कारणले हामी विजय उन्मुख छौँ।
यो पाला गोर्खाले एमालेलाई स्वीकार्छ भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्छ?
न्याय गर्छ नेकपा एमालेमाथि गोर्खाली जनताले योचोटि न्याय गर्दैछ र गर्नुहुन्छ। त्यो न्याय भनेको देशको लागि पनि हो।
त्यही त हामीले त्यही त मिलन गुरुङज्यूप्रति विभिन्न किसिमका आशंकाहरू उपशङ्काहरू जनताहरू सँगसँगै लिएर आम नेपालले नै उठाइरहेको अवस्था हुन्छ। कतिपय उहाँ राम्रो कुरामा भन्दा पनि नराम्रो कुरामा मिडियाको कुराहरूमा चर्चाको रूपमा देखिराख्नु भएको हुन्छन्। यी यस्ता बीचका कुराहरूलाई गोर्खामा एमाले कसरी चिर्दछ?
एउटा त मिलन गुरुङ आफैमा पहिचान हो। नेकपा एमालेको आजभन्दा धेरै अगाडि मानव 48 सालदेखिको पार्टी कार्यालय, पार्टी जोगाउने, सङ्गठन जोगाउने, साङ्गठनिक उतार चढावमा सधैँभरि पार्टीको साथमा रहनुभएको पुराना नेता हुनुहुन्छ। अहिले चुनावमा अनेक किसिमका हत्कण्डायुक्त कुराहरू गरेर मिलन गुरुङको क्रेजलाई तल पार्न सक्ने अवस्था नभएको कारणले अझै के के भन्न सकिन्छ भनेर भनेका मात्रै हुन्। तर नेकपा एमालेको होनहार नेता, पुराना नेता, पार्टी बुझेका नेता, पार्टीका पुराना सङ्गठित सदस्य, त्यस कारणले गर्दाखेरि नेतामाथि लगाइने आक्षेप यो व्यक्तिगत कुराले अहिले 2 नम्बर काहीँ पछि हट्नेवाला छैन। त्यहाँका जनताले सबैले बुझ्नुभएको छ मिलन गुरुङ के हो। त्यसले गर्दाखेरि हामी जितको उन्मुख छौँ।
हस्, धन्यवाद।